हामी समाजवादको पक्षमा छौँ। हामी समाजवादी व्यवस्था स्थापना गरेर मात्रै यो समाजमा भएका शोषणहरू, दमनहरू, अन्यायहरू, अत्याचारहरू, व्यभिचारहरू, भ्रष्टाचारहरू, अनैतिकताहरू समाप्त हुन्छन् भन्ने हाम्रो गहिरो विश्वास छ। त्यसकारणले हाम्रो अनेरा सोभियुको चरित्र अब समाजवादी चरित्र पनि हो। हामी समाजवादको लागि पनि लडिरहेका छौँ। हक र अधिकारका निम्ति हामी सङ्घर्ष गर्छौँ। हामी त्यो हित, हक र अधिकारका निम्ति सङ्घर्ष गर्ने कुराहरूमा एकछिन पनि हामी चुप लाग्दैनौँ। हामी हर क्याम्पसमा होस्, विश्वविद्यालयमा होस्, प्लस टू विद्यालयमा होस्, हामी जुनसुकै ठाउँहरूमा पनि विद्यार्थीका हित, हक र अधिकारका निम्ति सङ्घर्ष गर्छौँ। यो पनि हाम्रो एउटा चरित्रको कुरा हो। त्यसपछि यो चौथो, पाँचौँ भनेको चाहिँ हामी समाजवादी शिक्षा पद्धतिका निम्ति सङ्घर्ष गर्छौँ। आजको शिक्षा पद्धतिले हामी आम नेपाली जनताले चाहेको कुरा दिन सकिरहेको छैन। हामीले यो देशमा जस्तो जनशक्ति चाहन्छौँ त्यो जनशक्ति आजको शिक्षा पद्धतिले विकास गर्न सकेको छैन। यो शिक्षा पद्धतिलाई आमूलचुल परिवर्तन गर्नुपर्ने आवश्यकता छ। आजका यो पाठ्यक्रमहरूलाई बदल्नुपर्ने आवश्यकता छ। त्यो बदल्दै जबसम्म समाजवादी शिक्षा पद्धति लागू गर्ने अवस्था हुँदैन त्यस बेलासम्म हामीले आम विद्यार्थीहरूलाई विद्यार्थीको पनि हित गर्न सक्दैनौँ। हामीले गर्ने काममा हाम्रो कामको ठोस कार्यदिशा हुनुपर्दछ। त्यो कार्यदिशाका आधारमा हामीले स्वच्छ ढङ्गले अनेरा सोभियो भनेको के हो, अनेरा सोभियोका कर्तव्य दायित्वहरू के हुन्, त्यो कुरालाई बुझेर हामीले भूमिका खेल्न सक्यौँ भने मात्रै वास्तवमा सोभियोलाई ठिक दिशामा लान सकिन्छ। विगत कालमा कतिपय सोभियोमा निर्वाचित मानिसहरूले गलत धन्दाहरू गर्ने गरे, भ्रष्टाचार समेत गर्ने गरे, त्यसले गर्दा सोभियो बदनाम पनि गराउन खोजिएको छ। त्यसबाट तब हामी बच्नुपर्छ र सोभियोलाई बचाउने काम गर्नुपर्छ। सोभियो वास्तवमा सम्पूर्ण विद्यार्थीहरूका हित, हक र अधिकारका निम्ति लड्ने अत्यन्त महत्त्वपूर्ण संस्था हो।